यसले यस्तो गरेछ, उस्तै आइमाई भयो 18 वर्षमा बस्छ भन्नु त। मैले यति गर्दा नि सौताले त्यत्रो हकार्ने मलाई हेर्नु त कस्तो हकारेको, त रन्डी रे, मेरो पैसा किन आएको रे, तेरो अधिकार छैन कति भन्यो।
के भन्यो सौताले?
तपाईँले ल्याउनु छ भने बच्चा सच्चा नजन्माउनु, यस्तो नगरिदिनु भन्दाखेरि ए होइन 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 भन्दा भन्दा 14 वर्षमा भेटेको नि त।
तपाईँको बुढासँग आउने अर्को केटीलाई चाहिँ त बहुविवाहको मुद्दा लाग्छ भन्ने थाहा छैन रे?
अब मुद्दा लाग्छ भने उसले के
कानुन अलिक पढेको छ कि छैन रे उहाँ? बच्चा जन्माइसक्यो
छोरा जन्माएको रहेछ, ठुलो महलमा राखेको छ क्या कान्छीलाई।
कान्छीलाई।
यसो भने म पुलिस चौकी जाँदाखेरि पुलिसले के गर्न सक्यो, केही पनि गर्दैन। कति मन पऱ्यो भनेर पठाएको कि त्यसले।
अनि त्यो नेपाल आयो भने चाहिँ त्यो राम्रोसँग बस्न सक्छ रे नेपाल? तपाईँमाथि यत्रो अन्याय भएको छ, अत्याचार भएको छ, तैपनि तपाईँ सहेर बसिराख्नु भएको छ।
कहाँ जाँदा के जाँदा होइन, मलाई कति भएको छ नि त्यही त म्याम है, कति सही मैले
अनि अझै उनीहरू नै ठुल्ठुलो कुरा गरिरहेछ।
कस्तो
सुनाउनु त त्यो अडियो हो कि
तेरो पोइ तेरो कहिले पनि हुँदैन, बुझिस् नि? तेरो पोइ त मसँग मेरो पछि लागिरह, बुझिस्? र कहिले घरि के गरे, कति नाटक देखाउँछ भा कोकोर्नी।
एक रुपियाँ पैसालाई जुन चाडबाड आउँदा नि बुढाले पठाएको भनेर मैले एक जोर लुगा पनि लगाएको छैन म्याम। मलाई कस्तो लाग्छ होला भन्नु न। बिहान काम गरेर बेलुका आउँछु, अर्काले दिएको लुगा लाउँछु, मलाई कस्तो भएको छ, म मर्न पनि सकेको छैन, कहिलेकाहीँ त मरौँ जति पनि लाग्थ्यो।
15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो।
अनि 15 वर्षसम्म तपाईँ के गरेर बस्नुभयो त?
म त बुढा आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, पैसा अर्को महिना पठाउला नपठाउने, अर्को महिना पठाउला नपठाउने। बाबु त्यस्तो बिरामी भयो, 13-14 लाख लाग्यो, कस्तो भए पनि छैन, के भए पनि छैन। सबै भोइस थियो कि सबै डिलिट गरेछ कि।
ए त्यस्तो पनि भन्यो है।
कति भन्यो नि।
अहिले चाहिँ के काम गर्नुहुन्छ तपाईँ
म यहाँ माथि त्यही घर सरसफाइ गर्ने, लुगा धुने, भाँडा माझ्ने, खाना बनाउने, बाबु लिन जाने हजुर गर्छु नि म्याम।
अर्काको घरमा?
मैले 2 रुपियाँ ब्याङ्क ब्यालेन्स झिकेर बच्चालाई खान दिन, हाम्रो नि त दुई दुईवटा बच्चा छ अहिले पढाउन खान दिन काठमाडौँको ठाउँमा कति गाह्रो छ, जब भाँडै माझेर पैसा कति आउँछ र। घरमा पनि सासु ससुराहरू हुनुहुन्न, गोरु जोतेर खानु पर्थ्यो, रात दिन दुःख भएर।
बिजोग छ अहिले, बिरामी हुनुभएको छ बिचरा, यहाँसम्म आउनु भएको छ, यस्तो छ, खुट्टा पनि सुन्निएर अर्काको घरमा भाँडा माझेर बस्नुहुन्छ अरे।
यस्तो भएको छ हेर्नु, खुट्टा यस्तो भएको छ।
अनि उसलाई पीडामा राखेर जे जस्तो भए पनि दुईवटा बच्चाको आमा हो, तपाईँभन्दा अगाडिको बुढी हो ऊ, यत्रो वर्ष बसेको मान्छे, अलिकति धर्म भन्ने छैन मनमा है। उहाँले केही माग्नु भएको छैन कि बस्नुहोस् रे तपाईँहरू मजाले बस्नुहोस्, बुढाबुढी आनन्दले घर बनाएर बस्नुहोस्, महल बनाएर बस्नुहोस्, लाखौँ करोडौँको गाडी चढेर हिँड्नुहोस्, मतलब भएन। तर उहाँले केही माग्नु भएको छैन आफ्नो बच्चाको लागि र घर व्यवहार चलाउनको लागि। थोरै भए पनि मलाई खर्च पठाइदेऊ न, म केही पनि भन्दिनँ, तपाईँहरूले केही पनि गर्दिनँ भनेर भन्नुभएको छ। यस्तो महान श्रीमती पाउनु भनेको त, यति माया गर्ने बुढी पाउनु भनेको त सबैभन्दा ठुलो भाग्यमानी हो। सौतिनी भनाउँदा पनि भाग्यमानी हो तपाईँ, अरूको भए कतिसम्म कति हदसम्म जान्थ्यो। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला एकजना दिदी आउनु भएको छ, उहाँको के समस्या हो हामी उहाँसँग बुझ्नेछौँ। नमस्ते दिदी, के नाम हो,
नमस्ते, मेरो नाम सिर्जना फुयाल। मेरो बुढा चाहिँ दुबई जानुभएको, पैसा नपठाउने, बच्चालाई नहेर्ने, 14 म कालो पुलदेखि हजुर।
कहाँदेखि आउनुभएको? ए कालो पुलबाट।
अनि दुईवटा बाबु छ।
के गर्यो बुढाले?
बुढाले पैसा नपठाउने, 14 वर्ष स्वास्नी ल्याएर 13-14 वर्ष लुकाएर हामीले भर्खर प्रमाणसहित चौकी गएको।
ए अर्को लुकाएर राखेको,
अनि हजुर बच्चा सुद्धा जन्माएको रहेछ,
बच्चा जन्माइसक्यो?
छोरा जन्माएको रहेछ।
कसरी थाहा पाउनुभयो तपाईँले?
उसले टिकटकमा हालेर स्कुलको नामसहित लिएर हामी गएको हो। अनि गएर पुलिसलाई बोलाएर चौकी गएको, पुलिसले केही न्याय दिएन कि म्याम। अनि अब स्वीकार्यो, मेरो स्वास्नी भनिसकेको छ,
उसले स्वीकार्यो? तपाईँको बुढाले पनि मेरो स्वास्नी भनिसकेको छ? अनि त्यो केटीले पनि भनिसकेको छ?
मेरो पोइ भनेर उसले भिडियो भोइस पठाएको छ होइन। उसले एकदम टर्चर दिने, मन परी बोलिदिने, अनि बुढाले पनि तँ किन बसेको भन्ने टर्चर दिने, म रात दिन काम गरेर खानेलाई नि पैसा कहिल्यै नपठाउने। अनि ज्ञानेन्द्र कुमार फुयाल, तालढुङ्गा, खानीखोला गाउँपालिका वडा नम्बर 5।
के हो बुढाको नाम? कहाँ हो घर बुढाको? तालढुङ्गा खानीखोला।
हजुर, गाउँपालिका वडा नम्बर 5।
ए कति भयो नि यस्तो गरेको चाहिँ?
अनि ऊ विदेश गएको चाहिँ 18 वर्ष भयो, यस्तो गरेको चाहिँ ठ्याक्कै 15 वर्ष भयो कि, 15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो। अनि 15 वर्षसम्म तपाईँ के गरेर बस्नुभयो त?
म त बुढा आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, पैसा अर्को महिना पठाउला नपठाउने, अर्को महिना पठाउला नपठाउने। बाबु त्यस्तो बिरामी भयो, 13-14 लाख लाग्यो, कस्तो भए पनि छैन, के भए पनि छैन। अहिले पनि बिजोग छ कि म्याम, खाना लाउनु नदिने, म यस्तो बिरामी भएको छ, खुट्टाको यस्तो बिरामी हुँदा नि वास्ता पास्ता केही नगर्ने। बच्चा अहिले स्कुल जान नि पाएको छैन कि, ड्रेस नभएर।
बच्चाहरूलाई पनि फोन गर्दैन?
जेठोलाई गर्छ, गर्दो रहेछ, कहिले कहिले गर्छ, म त्यति वास्ता पनि गर्दिनँ, तँ किन बसिस् भनेर उसले मलाई धम्की दिन्छ होइन, म फोनै गर्दिनँ कि।
अनि ऊ भन्छ अनि तँलाई अब के चाहियो रे, के गर्नु पर्यो, त्यो निशा मजाले बसेर खाइरहेछ, तेरो घरमा के माग्न गएको र भने मलाई चाहिँ केही दिएको छैन। फेरि हेर्नु उसलाई काठमाडौँमा घडेरी पनि पास गरिदिएको छ होइन, त्यसै निशालाई, मेरो सौता हो क्या निशा बोमजन।
कसलाई? निशा भन्ने चाहिँ को? ए तपाईँको सौता निशा बमजन कहाँको नि?
हजुर सिन्धुपाल्चोकको। अनि छोरा जन्मायो अरे सबै, अनि जन्माइसक्यो फोटोसहित छ।
छोरा पनि जन्माइसक्यो। तपाईँले के एक्सन लिनु भएको छैन कानुनी रूपमा?
छैन। म एकचोटि दुई तिनचोटि चौकी चाहिँ सबैतिर धाएँ, चौकी धाउँदा पनि मैले केही न्याय पाइनँ। अब के गर्दा न्याय पाउँछ होला भनेर अब नराम्रै गर्छ कि, अब दुईवटा नल्याउनेको छ नराम्रै गर्छ कि भनेर धेरै सोचाइमा बसेँ कि।
ए भनेपछि तपाईँले अर्को ल्याए पनि स्वीकार्नु भयो राम्रो गर्छ कि भनेर, त्यसपछि पनि राम्रो गरेन,
गरेन, मरोस् बाँचोस् वास्तै छैन कि, केही छैन।
फोन सोन केही पनि छैन।
फोन त मैले गरेँ भने उसले उठाउने हो, धम्की दिने कि किन गरिस्, केलाई तँ किन बसे कि, तँलाई के चाहियो गर खा भनेर धम्की दिने कि।
के भनेर धम्की दिने नि?
उसको बच्चा त जे भए पनि 18 वर्षसम्म त मैले हेरेर बसेँ नि त।
बच्चा कति छ?
दुईवटा छोरा, एउटा 18 वर्षको छ, एउटा 15 वर्षको छ।
15 वर्षको 18 वर्षको छोरा?
हजुर।
आमामामा,
अनि उसले अब पैसा सैसा नपठाउने, कहिले बिरामी भनी दसैँमा पनि हामीले पैसा नभएर त्यो सोयाबिन तरकारी बनाएर खाएको। त्यस्तो गर्दा नि बच्चालाई अब उसले भन्नुपर्छ नि त, उसलाई त्यत्रो पैसा पठाउँछ, हरेक गर्छ, ठुलो महलमा राखेको छ क्या कान्छीलाई त्यहाँ ऊ चुनीखेलमा।
कान्छीलाई कहाँ राखेको छ देख्नुभयो?
हामी गइकन भेटेर गऱ्यो। अनि त्यसको दाइले चाहिँ मलाई धम्की दियो कि मेरो बहिनी मैले बिहे गरिदिएको हो, तैँले गर्दाखेरि खोइ अब होइन, हामीलाई त्यहाँ बोल्नै दिएन कि, बोल्नै दिएन कि।
अनि बिहा गर्न पाइन्छ अरे अर्को बुढी हुँदा हुँदै?
के भने एउटा सरसल्लाह त हुन्थ्यो नि त म्याम होइन, पुलिस चौकीमा गएर त्यो मात्रै ठुलो हुनुपर्छ भन्ने थिएन नि त। अनि मैले भने, अनि म कान्छो छोराको दुईवटा हात भाँचिँदा चाहिँ अनि म 12 बजे फोन गरेँ हस्पिटलबाट आएर। अनि तैँले किन यतिखेर फोन गरे, तेरो के अधिकार छ फोन गर्नु भने बाबु बुढाले बाबुको यसरी हात भाँचियो भने अनि अझै पनि यो सुध्रिन्छ भनेर त्यो सौतापट्टिको दाइलाई पनि, दाइ यसरी धाप धम्की दिन्छ, अब नल्याउनु ल्याइसक्यो हामीलाई, मलाई पनि अलिअलि खर्च दियो भन्नु न दाइ भनेर मैले फोन गर्दाखेरि अनि त्यति गरेर कति रुँदै फोन गर्दै गरेँ कि।
कसले? बिचरा
अनि अस्ति चौकीमा त अनि तैँले फोन गर्नुपर्ने अधिकार छैन मलाई, तँ को हो, मेरो बहिनी, मेरो बहिनी त्यो अब ऊ भन्छ फसाएको भन्छ होइन।
त्यस्तै भन्यो। लभ परेर बिहा भयो कि के हो? होइन तपाईँहरूको चाहिँ
ए हाम्रो त मागी हो, मागेर हजुर पहिला राम्रै थियो।
मागेर विवाह गरेको, पहिला त राम्रै थियो,
अनि नौमा पढ्दाखेरि मेरो बिहा भएको, अनि त्यहाँबाट बाबु भयो, उसले एसी देसी बाबु भयो।
अनि कसरी एक्कासी त्यस्तो भयो त, किन त?
अनि म विदेश जान्छु भनेर मैले तिलहरी थियो त्यो तिलहरी अनि कानको सुनहरू दिएर पठाएँ।
ए
पहिला राम्रै गरी आएको, अनि त्यहाँबाट अर्को दोस्रोचोटि आयो, त्यो बेला कान्छो पेटमा बस्यो क्या। अनि गयो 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 म्याम, गयो गयो, अनि फोटो हाल्ने आएन, फोटो हाल्ने
अनि आएन, अनि आएन, फर्केर आएन। दुःख लाग्दैन तपाईँलाई आफ्नो श्रीमानलाई माया लाग्छ?
कति दुःख लागेको छ नि म्याम। फर्केर माया लागेर के अब त लाग्दैन म्याम मलाई, धेरै भइसक्यो, 1 वर्ष 2 वर्ष त जग्गा सबै बेचेर गएको। बाबु त्यस्तो बिरामी हुँदा पनि म छु भनेर उसले नभन्दा मलाई कस्तो भएको होला, म कति पीडित भएको छु कि म्याम, मलाई कसैले पनि न्याय दिनु नसके। दाजुभाइहरू पनि सानो सानो छन्, आमा बाउ गाउँको बुझ्दैनन् हो कि होइन भन्नु त। कति म्याम है, कति दुःख गरेर हिँड्छु, कति दुःख गरेँ, घरमा पनि गोरु जोतेर खाएको हो। गाउँलेलाई सोध्नु मैले कति दुःख गरेँ, आज यसले यस्तो गरेछ, उस्तै आइमाई भयो 18 वर्षमा बस्छ भन्नु त। मैले यति गर्दा नि सौताले त्यत्रो हकार्ने मलाई हेर्नु त कस्तो हकारेको, तँ रन्डी रे, मेरो पैसा किन आएको रे, तेरो अधिकार छैन कति भन्यो।
के भन्यो सौताले?
सबै भोइस थियो कि सबै डिलिट गरेछ कि, कति भन्यो नि।
ए त्यस्तो पनि भन्यो है। अहिले चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
म यहाँ माथि त्यही घर सरसफाइ गर्ने, लुगा धुने, भाँडा माझ्ने, खाना बनाउने, बाबु लिन जाने हजुर गर्छु नि म्याम।
अर्काको घरमा
मैले 2 रुपियाँ ब्याङ्क ब्यालेन्स झिकेर बच्चालाई खान दिन सकेको छैन, कति गाह्रो छ। मलाई पनि सजिलो कहाँ छ, उसले मलाई 15,000 पठायो भने म केही भन्ने थिइनँ कि, अनि पैसा पठाउँदैन कि केही, 1 रुपियाँ पठाउँदैन, कति पाएको त्यही त।
1 रुपियाँ पनि पठाउँदैन। दुःख पाउनुभयो है। श्रीमान गतिलो भयो भने दुःख पाउँदो रहेछ छोरी मान्छेले।
मैले अझ कति सम्झाएको के बुढो यसो नगर्नु, दुईवटा बच्चा छ, यस्तो बिजुत नगरिदिनु, तपाईँले ल्याउनु छ भने बच्चा सच्चा नजन्माउनु, यस्तो नगरिदिनु भन्दाखेरि ए होइन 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 भन्दा भन्दा 14 वर्षमा भेटेको नि त। 81 14 वर्षमा भेट्दा त उसलाई त यत्रो फ्लाइटमा राखेर है, योभन्दा राम्रो छ कि कोठा, अनि गाडीमा बच्चा आउजाउ बोर्डिङ त्यत्रो महँगो बोर्डिङ, खाजा त्यहीँ, उसलाई आनन्द, मलाई ननिस्की भनेको छ मेरो बुढाले भन्यो। अस्ति पुलिस जाँदा पनि अनि पुलिसहरूले सौताले त्यसो भन्यो।
त्यस्तो भन्यो सौताले।
अनि ए
अनि तपाईँको बुढालाई अनि तपाईँको बुढासँग आउने अर्को केटीलाई चाहिँ त बहुविवाहको मुद्दा लाग्छ भन्ने थाहा छैन रे?
अब मुद्दा लाग्छ भने उसले के,
कानुन अलिक पढेको छ कि छैन रे उहाँहरूलाई? थाहा छैन रे?
अब त्यो त के, मैले यसो भने म पुलिस चौकी जाँदाखेरि पुलिसले के गर्न सक्यो, केही पनि गर्दैन, कति मन पऱ्यो भनेर पठाएको कि त्यसले।
सोध्नु भएन? अनि त्यो नेपाल आयो भने चाहिँ त्यो राम्रोसँग बस्न सक्छ अरे नेपालमा तपाईँको श्रीमान?
अब त्यो अब नेपाल कहिले आउने हो, आउँदै जाँदै थाहा नहुने हो नि त, त्यहीँबाट आउँदै जाँदै के केही थाहा नहुने।
अब त थाहा हुन्छ नि, तपाईँले कानुनी रूपमा प्रोसेस गर्यो भने त थाहा हुन्छ नि, किन थाहा हुँदैन?
त्यही त, अनि
एयरपोर्टबाटै समाउँछ उसलाई।
त्यही त म्याम, अब यो कहाँ जाँदा के जाँदा होइन, मलाई कति भएको छ नि।
अनि तपाईँमाथि यत्रो अन्याय भएको छ, अत्याचार भएको छ, तैपनि तपाईँ सहेर बसिराख्नु भएको छ।
त्यही त म्याम है, कति सही मैले
अनि अझै उनीहरू नै ठुल्ठुलो कुरा गरिरहेछ।
कस्तो।
सुनाउनु त त्यो अडियो हो कि तपाईँको सौता भनाउँदीले पठाएको अडियो?
हजुर यो भिडियो यो कस्तो छ कि म्याम, मलाई यति चित्त
यस्तो छाडा छाडा म्यासेज गरेको छ कि होइन, उहाँको श्रीमानसँग आउने अर्को एकजना बहिनी हो कि कुन चाहिँले होइन, यस्तो बोलेको छ कि त्यस्तो बोल्न कहाँबाट आउँछ? अर्काको बुढासँग आएर अलिकति लाज शरम छैन?
निशा बमजन हो कि एकदमै म्याम, एकदमै छाडा, यस्तो छाडा बोलेको,
नेपालमा कानुन पढेको छ कि छैन राम्रोसँग? कानुन राम्रोसँग पढ्नु होला है बहिनी है। उसकै बुढासँग आएर उसैले त्यस्तो बोल्ने भनेपछि अनि अब यो सुन्न पनि
एकदमै छाडा बोलेको। ल हेर्नु,
घोडाको लाटो भनेर तँ क्या हो रन्डी भालु नि, थुक्क बेस्या रन्डी।
सकिँदैन क्या खासमा यो।
तँ कति पछि लाग्छस् के तेरो पैको भन त?
ल हेर्नु,
तेरो पै तेरो कहिले पनि हुँदैन बुझिस् नि। तेरो पै त मसँग मेरो पछि लागिरह बुझिस्। रन्डी भालु नि कहिले घरि के गरे कति नाटक देखाउँछ भालु नि कोकोर्नी।
आम्मामामा यस्तो बोल्न सक्ने आँट, आम्मामामा। तपाईँको पोइ त उसको पछि लागेको छ अरे नि त।
मभन्दा त मुनि आएको हो नि त त्यो।
अनि
त्यही त, उसको पछि लागेको छ अरे। अनि उसको पछि लागेको छ ठिकै छ, मैले पाउने अधिकार, मैले पाउने न्याय उसले आएर नेपाल आएर छ कि कहाँ छ, उसले केही छैन म्याम, एउटा केही दिएको छैन।
तपाईँले केही मागेको छैन, जस्ट एउटा दुःख पाइरहेको छ, बच्चाहरू छ, बच्चाहरूको लागि हेरिदेऊ, घर परिवारको लागि अलिअलि गरिदेऊ भन्ने मात्रै हो तपाईँको माग चाहिँ।
मेरो अब राम्रो होस्, बच्चालाई राम्रो गर्दै हुन्थ्यो। अब बिहान खाए बेलुका के खाउँछ, महिनाको 15,000 मात्रै पठाए हुन्थ्यो। मलाई यो कति ठाउँमा जान्थ्यो होला। अब यो
सामाजिक सुरक्षा कोषमा आबद्ध औषधि उपचार, दुर्घटना तथा
एकछिन म तपाईँको उहाँलाई एकचोटि कल गर्छु, तपाईँको सौतालाई एकचोटि बोल्नुहोस्
हजुर
अशक्तता, मृत्यु
है के भन्नुहुँदो
हस् हस्
जस्ता
रहेछ उहाँले।
हस्,
जोखिममा सुरक्षाको साथै बुढेसकालको पेन्सन सुरक्षित गरौँ। आठौं सामाजिक सुरक्षा दिवसको।
श्रीमानले पनि फोन उठाउँदैन, तपाईँको पनि उठाउँदैन?
मेरो कति गरेँ नि अघि नै, कति गरिसकेको छ, उठाउँदैन नि म्याम। यसरी उठाउने, राम्रोसँग बोलिदिने गरेको भए, मलाई अलिअलि पैसा पठाएको भए यो टेन्सनै हुने थिएन नि। ऊ त यसको सानो यसै गरी हिँड्ने हो, यसै खाएर यसरी हिँड्छ।
ल उहाँको वाट्सएप पनि छैन कन्ट्याक्ट अहिले।
यो कतिचोटि
हामीले उहाँको श्रीमानसँग अनि उहाँको श्रीमानसँग आउने त्यो बहिनीसँग पनि कन्ट्याक्ट गर्ने प्रयास गऱ्यौँ, उहाँहरूले फोनै उठाइराख्नु भएको छैन होइन। अब के गर्ने त अब तपाईँलाई, अब तपाईँ के गर्नुहुन्छ त अब?
होइन म्याम, म त अझै यस्तो लागेको छ होइन, हजुरहरू पनि यसो साथ दिनुहुन्छ र त्यहाँ गएर अब दाजुभाइ सबै राखेर होइन पाउने, मैले पाउन पाएदेखि मलाई त्यही खुसी पनि छ कि म्याम। अब म रात दिन कति दुःख गरेर बस्नु, हेर्नु न, बिहानै हिँड्ने बेलुका पुग्छु घरमा, बच्चाहरूको त्यस्तै बिजोग छ।
अनि तपाईँलाई श्रीमान चाहिँ चाहिँदैन?
मलाई त अब त चाहिँदैन म्याम यस्तो। अब 1-2 वर्ष हो त, 18 वर्ष भनेको यहाँ हो त भन्नु त, आउन त आएको नि त, 15 वर्ष भयो नि त, ठ्याक्कै लाउन खान नदिएको चाहिँ त्यति भयो कि।
18 वर्ष आएन, 15 वर्ष भयो नआएको चाहिँ? ए नहेरेको चाहिँ।
बच्चाको त्यत्रो उपचार गर्न अब पैसा अलिअलि पठाएँ भने कति छ पैसा, त्यो मान्छेहरूले ऋण माग्छ, कति गर्छ, मैले कहाँबाट ल्याएर दिने भन्नु त।
ऋण पनि छ?
छ नि म्याम, मैले सबै प्रमाणहरू सबै ल्याएको छु, त्यो बाबुको उपचार गरेको सबै ल्याएको छु, के छ कस्तो छ नि छैन।
कस्तो खालको श्रीमान त त्यस्तो होला जस्तो लागेको थियो त?
त्यस्तो होला जस्तै लागेको थिएन कि मलाई, त्यस्तो होला, त्यस्तो त्यही निशा बमजनले बिगारेको हो होइन, त्यस्तो होला जस्तै लागेको थिएन।
कसले बिगाऱ्यो त तपाईँको श्रीमानले?
पहिला पनि साह्रै बाबु सानै हुँदा माया गर्ने, विदेशबाट आउँदा नि कति पैसा सुइसा पठाउने माया गर्ने हो कि।
तपाईँको श्रीमानले झुट बोल्यो कि के थाहा निशालाई पनि?
अब त्यो चाहिँ होइन, त्यसलाई मैले के भनेको छु भने फोटो हालेँ होइन, पहिला पहिला त मेरो गाउँमा मोबाइल थिएन, फोटो हाल्दाखेरि अनि बल्ल बल्ल मैले नम्बर पाएर हेर मेरो दुईवटा बच्चा छ यसो नगर्दे भन्दाखेरि तँलाई पैसामा गाडिदिन्छौँ हामी भनेर उसले भनेको पनि छ कि, त्यस्तो धम्की पनि दिएछ कि हजुर।
निशाले? निशा भन्नेले?
अनि एकचोटि दुईजना सँगै विदेशबाट आएर मेरो जेठो छोरालाई नुहाइदिएर अनि फेरि विदेश गएर आएर अनि फेरि पोखरा 6 महिना लुकेको हो कि यिनीहरू, चपुरको जग्गा 1 करोड जाने जग्गा 12 लाखमा बेचेर अलाप भएको नि, त्यस्तो भएर अनि यहाँ चुनीखेल लुक्या रहेछ।
ए
अहिलेको जस्तो भए त थाहा हुन्थ्यो नि, अब गाउँमा बस्ने के थाहा भन्नु त। अनि चुनीखेलबाट अनि उताबाट विदेश पठाउने, उतैबाट आउने, उतैबाट जाने, त्यस्तो त्यस्तो गरेर बसेको रहेछ।
पछि चाहिँ तपाईँले पत्ता लगाउनु भयो?
पछि अनि टिकटक हालेपछि त्यो आइडेन्टी कार्ड बच्चाको हेरेर त्यसैले हालेको, त्यसैले हाल्यो, फ्याट्ट आइराख्यो कि फेरि त्यो भगवान्ले देखाइदिएको होला म जस्तो मान्छेलाई।
टिकटक चाहिँ कसले हाल्यो? ए
यसलाई पाप चाहिँ धेरै लाग्छ म्याम, मैले कति सम्झाएँ नानी यसो नगर्दे, मेरो बच्चा छ यस्तो किन गरे भनेर कति भन्दा पनि उसले एकदम नराम्रो नराम्रो जवाफ दिने के, तँ किन पछि लाग्छेस्, तँ किन बस्छेस्, तँ को हो, को, त्यही त नि।
अनि तपाईँको श्रीमानको पछि तपाईँ नलागे कसको पछि लाग्छ?
अनि त्यही पनि हजुरले पनि सुन्नु।
तपाईँले भन्न सक्नु भयो नि त केही पनि?
अनि मैले अह केही भन्ने, अस्ति पुलिस चौकीमा पनि त्यस्तै भनेर जुरुक जुरुक जुरुक, ए दुनियाँसँग सुतेर मोटाएको रे, भुइँसी जस्तो भएको रे, अनुहार नपरे रे, आमामामा।
ऊ चाहिँ अनुहार परेको रहेछ
अनि त्यसो भन्दाखेरि पुलिसले त्यो अनि के त्यति चाहिँ के भन्यो भने यस्तो राम्री साख्ने हुँदाहुँदै यसलाई चाहिँ के हेरेर ल्याएको त भन्दाखेरि चाहिँ ङिचिक्क परेर बसेको थिएँ।
उसलाई।
हजुर ङिचिक्क परेर बसेँ। अनि पुलिसहरूले ल जानु तपाईँहरू भनेर भन्यो। पुलिसले पनि केही नभने पनि नगरे पनि के त्यत्रो गर्दा त हामीलाई केही न केही बोल्न दिनु पर्दैन, के हो कसरी यस्तो के गरी भयो भनेर उसले हामीलाई सोध्नु पर्दैन भन्नु त। अहँ दाइ चाहिँ बुरुक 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 गऱ्यो। मेरो बहिनीले तेरो पैको पैसा खाएको छैन हामीले हेरेको छ भने, होइन हेरेको छ त प्रमाण सबै ल्याओस् न, हेरेको त 14 वर्ष 15 वर्ष भइसक्यो। अनि त्यसो भनेर हुन्छ त म्याम भन्नु न, हाम्रो नि त दुई दुईवटा बच्चा छ अहिले पढाउन खान दिन काठमाडौँको ठाउँमा कति गाह्रो छ, जब भाँडै माझेर पैसा कति आउँछ र, घरमा पनि सासु ससुराहरू हुनुहुन्न, गोरु जोतेर खानु पर्थ्यो रात दिन दुःख भएर। अनि भाइले काठमाडौँ ल्याएर राखेर भाइसँग 2 वर्ष बसेँ। अनि काठमाडौँतिर चिनेर अनि काम गरेर अहिले आफै कोठा लिएर बसेको छु क्या म्याम।
ए आफै कोठा लिएर बस्नुहुन्छ है बिचरा।
हजुर आफै कोठा लिएर बसेको छ, कहिले बाबुहरूको हात भाँचिन्छ।
अब तपाईँले प्रोसेस गर्यो भने त तपाईँ नै अगाडि हुनुहुन्छ नि त कानुनी रूपमा त होइन, उनीहरूलाई त कानुन लाग्छ नि त, दुवैजनालाई लाग्छ कि।
हजुर हजुर
अहिले जसरी उनीहरू ठुलो कुरा गरिराखेको छ नि होइन, त्यो ठुलो कुरा चाहिँ अब त्यो चाहिँ पच्दैन त्यो चाहिँ है।
अनि म्याम
अब त्यो चाहिँ उहाँलाई थाहा छ कि छैन राम्रोसँग होइन। अब हामीले भनेअनुसार तपाईँ आफ्नो प्रोसेसमा लाग्नुहोस् होइन, त्यो अनुसार जानुहोस्, कानुन अनुसार जानुहोस्।
हजुर
कानुनको नजरमा तपाईँ सधैँ सही हुनुहुन्छ र तपाईँ सधैँ अगाडि हुनुहुन्छ, टेन्सन नलिनुहोस् होइन। अब अन्तिममा तपाईँको श्रीमानलाई यदि भिडियो हेरिरहेको छ भने के भन्नुहुन्छ श्रीमानलाई, अनि तपाईँको त्यो सौता भनाउँदीलाई के भन्ने त?
अब म चाहिँ के भन्न चाहन्छु भने अब उसले मेरो पोइ भनेर उसले भनिसकेपछि मलाई खान लाउनु, बच्चालाई अब पढाउनु, अब बच्चालाई पनि त्यही अनुसारको भोलि बिहादान गर्नु पर्ला होइन, सम्पत्ति चाहिएला, अर्काको छोरीले हामी जसरी भाँडा माझेर नखाएला नि, डिभोर्स त नदिने नदिने होइन, उसँग नबस्ने नि डिभोर्स पनि नदिने के, उनीहरूसँगै बसोस् बरु आओस् बसोस् त्यो मतलब होइन, लुकी लुकी किन बस्नु के, डिभोर्स चाहिँ नदिने।
डिभोर्स चाहिँ नदिने तपाईँ? नदिने, श्रीमानसँगै बस्ने? डिभोर्स चाहिँ नदिने ल भनेपछि माया त तपाईँ गर्दो रहेछ नि त बुढालाई,
अब माया गर्नुभन्दा नि न बच्चाको अब आफूले डिभोर्स दियो भने मम्मीले गर्दा यस्तो भयो भन्छ कि भन्ने त्यही टेन्सन त हो नि।
बच्चाको लागि। ए बिचरा।
अब दुई दुईवटा बच्चा छ, यत्रो पारिसक्यो म्याम, अनि
भनेपछि आफ्नो जिम्मेवारी चाहिँ पुरा गरोस् भनेर भन्नुहुन्छ।
पुरा गरोस्, यसरी लुकेर नहिँडोस्, 2-4 हजार यसो हेरोस्। अब सम्पत्ति पनि सबै उतै उसैको नाउँमा चुम्पिएको छ होइन, भोलि छोराको बिहा गर्ने बेला भइसक्यो, मेरो नाउँमा केही पनि छैन, 1 रुपियाँ पैसालाई जुन चाडबाड आउँदैन बुढाले पठाएको भनेर मैले एक जोर लुगा पनि लगाएको छैन म्याम। मलाई कस्तो लाग्छ होला भन्नु, बिहान काम गरेर बेलुका आउँछु, अर्काले दिएको लुगा लाउँछु, मलाई कस्तो भएको छ, म मर्न पनि सकेको छैन, कहिलेकाहीँ त मरौँ जति पनि लाग्थ्यो। कसको माया बस्ने भन्नु त, आमा बाउ छोडेर आइहाल्यो, आमा बाउहरू पनि मरिमरि दुःख गरेर खान्छ, अनि रात दिन अर्का घर हात दुख्यो भन्न पाइँदैन, खुट्टा यत्रो भएर सुन्निया छ, अनि मलाई कति गाह्रो भएको होला भन्नु न। यो फोटो हेर्नु त कस्तो भएको छ, खुट्टा राम्रोसँग टेक्नै सक्दिनँ।
तपाईँ आफै बिरामी हुनुहुन्छ, नरुनु
म पनि 19 वर्ष बसेको मान्छे हो नि त म्याम, उस्तै भए को बस्थ्यो यो बच्चा हेरेर भन्नु त, कति दुःख पीडा सहेर बसेँ कि। मेरो बच्चा यस्तो हुँदा पनि म कसरी काम गर्न जान्थेँ, बच्चा भेन्टिलेटरमा राखेर बाटोमा रुँदै रुँदै काम गर्न जान्थेँ, अनि त्यो बाटो हिँड्ने मान्छेले बाटो कटाइदिन्थ्यो, अनि गाडीमा चढ्न पाएको छैन, ल यति बिल आयो हस्पिटलबाट भनेको छ, यति पैसा चाहियो भनेको छ, अनि म कसरी के गरेँ होला म्याम, यो त भगवान्लाई।
त्यो बेला नि हेरेन।
त्यो बेला 90,000 पठाएको थियो, अनि फेरि पछि अलिअलि पठायो, कम पैसा लाग्यो त म्याम, सबै बिल त्यहीँ छ कि, फेरि 1,80,000 90,000देखि कमी छैन, मेरो माइतीहरूलाई सबैलाई थाहा छ कि। अनि
बुढाको अहिलेसम्म तपाईँले केही लाउनु भएको छैन?
छैन छैन म्याम, केही पनि ल एक जोर के चाडबाड आओस् कि जे आओस् कि होइन, उसले दिनै सकेन त, मैले दिन सकिनँ, खुसी हो है तिमी, अब बिस्तारै गर न, अलिअलि म पनि जोर जमार गर्छु, पछिको लागि केही हुन्छ कि भन्ने पनि छैन है। अनि त्यहाँ मम्मीसँग माग्न पैसा, अनि बाबा पैसा चाहियो भन्छ, मम्मीसँग माग्न, हेर्नु त राख्न दिए जस्तो, मम्मीसँग माग भने त्यत्रो ऋण, कति ऋण छ, कति गरेर तिर्न खोज्छु, जब 13-14 हजारले कति हुन्छ र, 9,000 भाडै छ, अनि बच्चा भन्यो, चामल भन्यो, ग्यास भन्यो, कति महँगो छ कि भन्दा जहिले अरूले दिएको लुगा, यो पनि यहीँ काम गर्ने ठाउँबाट, यहाँ काम गर्ने ठाउँमा हजुर जहिले जहिले जाडो आओस् कि गर्मी आओस् कि चाडबाड आओस् कि अब लाउनु दिन नसक्ने खुसी हो है भन्ने पनि छैन।
मम्मीसँग माग्नु, अरूले दिएको लुगा लाउनुहुन्छ
फोन गऱ्यो भने केलाई गरे फोन, के भयो त अझै बाटो लागेको छैनस् त्यस्तो भन्ने हो त म्याम, मलाई कस्तो हुन्छ त्यसो भन्दाखेरि भन्नु त।
त्यस्तो भन्नु।
मेरो पनि एउटा आमा भइसकेँ, बच्चा हेरेर बसेको दुःखै गरेर अहिलेसम्म पाखुरा पसारेर खाएछु, सधैँ त म पनि सक्दिनँ नि त। 18 वर्ष भने यहाँ हो त, घरमा पनि गोरु जोतेर यत्रो पेट बाबु पेटमा हुँदाखेरि गोरु जोतेर एक हप्ता गोरु जोतेर अनि बाबु जन्माएको मैले। त्यति गरेँ मैले। बुढो विदेश छ, उसलाई पनि गाह्रो होला भन्ने, अहिलेको जस्तो अलिकति बाठी भइदियो भए त बरु त्यति हुँदैन थियो होला नि। त्यो बेला गाउँमा मोबाइल पनि छैन, केही छैन। कसैको घरमा मोबाइल छ भने न फोन आयो कि भन्ने आश लाग्थ्यो, सपना नराम्रो देख्यो भने उसलाई केही भयो कि भन्ने जस्तो लाग्थ्यो। जे भए पनि पहिलाको बिहे भने त अब हो कि होइन भन्नु त, घर नबिहाइकन बसेँ, दुःखै गरेर खाएँ, सासू ससुरा हुनुहुन्न घरमा पनि। अनि कति दुःख गरेँ कि म्याम मैले, यति दुःख गरेको छु कि यो बाबु मरेको बाबु बचाएको हो कि मैले। यति गर्दा पनि तपाईँको बाबु सफल हुँदैन भन्दै आएको थियो डाक्टर, म पुरै बिहोस भएको हो कि। अनि बल्ल बल्ल बाबु भगवान्ले अहिले पनि भन्छ त्यो डाक्टरहरूले के, तपाईँ त भगवान् रहेछ, तपाईँको पुरपुरो बलियो रहेछ भने। अनि बुढा के गर्छ, बुढा त अर्को लिएर बसेछ भन्दाखेरि अचम्मको बुढा रहेछ, यस्तो बच्चा हुँदा पनि तिमी यसरी काममा हिँड्न पनि भनेर उनीहरूले 50,000 छुट दियो कि मलाई, यसरी दुःख गरेर रहेछ भनेर।
ए बिचरा।
यति दुःख गरेको छ कि म्याम, यसलाई त साँच्चै यो सौतिनी भन्नेलाई भलो चाहिँ कहिले हुँदैन। म यति रुन्छु कि म्याम हेर्नु है, मान्छेले देख्ने गरी त रुनु भएन, यति रुन्छु कि न चाडबाडमा खान पाएको छु, न एक जो राम्रो लाएर आज साथीसँग घुम्न जाउँ भन्न पाएको छु, बिहान उठेको छु, खाना पकाएको छु बाबुहरूलाई, काममा आउँछु, फेरि बेलुका जान्छु, खाना पकाउँछु, बाबुहरूलाई दिन्छु, सुत्छु, बिहान उठ्छु, खाना त्यही हो कि मेरो जिन्दगी, अरू केही छैन। मेरो चाहिँ जिन्दगी लाइफ होइन त। उसलाई यति मसँग बस्नु छैन भने उहीसँग बसोस् होइन, आओस् एकचोटि मैले पाउने चाहिँ दियोस् भन्ने कुरा हो कि म्याम। मैले कति ठाउँमा गएर पनि न्याय पाइनँ कि।
मेन त तपाईँको श्रीमानको गल्ती हो नि त, त्यत्रो त्यत्रो छोरा छ होइन, आफ्नो श्रीमती यसरी साथ दिने श्रीमती त कहीँ पनि पाउँदैन नि त।
त्यही त, त्यही त।
भोलि उसलाई पनि जसलाई उसले विश्वास गर्यो भोलि उसले घात गर्छ अनि तपाईँकै याद आउने हो क्या, तपाईँको आँसु त लाग्छ नि त होइन दिदी?
अनि त्यस्तो गर्यो अनि मलाई त्यही त, अनि कति पिर लाग्छ किन यस्तो गरेको होला यस्तो।
होइन अर्को ल्याए पनि त आफ्नो जिम्मेवारीबाट पछाडि हट्नु त भएन नि त।
उसले
कस्तो खालको मान्छे, कस्तो खालको मन हो बिचरा।
त्यो दुईवटा बच्चा कस्तो राम्रो राम्रो छ कि छोराहरू ठुल्ठुलो अग्लो अग्लो छ,
थाहा छ उनीहरूलाई अर्को ल्यायो बाउले भनेर, अनि के भन्छ कहिलेकाहीँ के भन्छ,
थाहा किन नहुनु, थाहा छ। ए त्यो बुद्धि नभएर हो मम्मी, चुप लाग्नु, अब हाम्रो पनि दिन आउँछ त भन्छ नि। अब कहिले आउने दिन?
त्यस्तै भन्छ बिचरा।
अँ भन्छ बाबुहरूले, नभन्ने चाहिँ होइन।
अरूको जस्तो भएको भए के गर्थ्यो होला होइन, अलिक सोझो भयो नि त तपाईँहरू, त्यही भएको भएर हो कि यसरी हेपेको, नभए यिनीहरूलाई त कानुनको कटघरमा उभाउँछ नि त
त्यही त भन्नु त हो नि, त्यही त। अनि मन परी बोलेर पठाएको थिएँ, सबै डिलिट गरिसक्यो कि। ए रन्डी भालु तेरो पुलिसले के गर्यो, त्यो मन परी बढी बोल्छ कि,
है, मन परी बोल्ने।
मन परी बोल्ने कि। अनि त्यस्तो त्यस्तो बोल्छ म्याम, बरु एकचोटि त्यहीँ गएर।
अब एकचोटि म उहाँको अब सौता नै भइसकेको रहेछ है, उहाँको भनाइअनुसार भन्ने हो भने चाहिँ अब तपाईँ आफैले पनि अडियोमा त्यस्तो भनेर पठाएको छ, तेरो बुढा मेरो पछि लागेको हो भनेर पठाएको छ होइन।
त्यही त
यदि तपाईँ उहाँको सौता नै बनेर आउनु भएको छ भने चाहिँ एकजना तपाईँ जस्तै छोरी मान्छेलाई बिजोग बनाएर रुवाएर तपाईँ कसरी खुसी भएर बस्न सक्नुहुन्छ? तपाईँको त्यो खुसीभित्र कसैको आँसु मिसिएको छ क्या, कसैको दुःख मिसिएको छ। त्यही भएर तपाईँ यदि साँच्चीकै मान्छे हो भने उहाँको लागि पनि केही गरिदिनुहोस् भनेर उहाँको श्रीमानलाई भनिदिनुहोस्। तपाईँले भन्नुहोस् के, उहाँको श्रीमान त अब गु खाइसक्यो, उसले त बुझ्दैन, तर तपाईँ त बुझ्नुहुन्छ नि, एउटा छोरी मान्छेको पीडा त तपाईँले बुझ्नुहुन्छ नि। ठिक छ, समय परिस्थिति उहाँको श्रीमानले पनि तपाईँलाई केही प्रलोभन देखायो होला अथवा केही भन्यो होला, त्यो भनाइ भनेर तपाईँ आउनुभयो होला उहाँमाथि सौता भनेर, तर तपाईँ आयो भन्दैमा त उहाँलाई त हेला त गर्नु भएन नि त, त्यो त पाप त लाग्छ नि त। त्यही भएर तपाईँहरू सधैँभरि चाहिँ टिकिराख्दैन क्या, त्यो खुसी सधैँभरि रहिरहँदैन, कसैको आँसुले चाहिँ पोल्छ। त्यही भएर तपाईँले पनि भनिदिनुहोस् उहाँको लागि है, उहाँलाई पनि हेरिदेऊ, दुईवटा दुईवटा बच्चा छ, अर्काको घरमा काम गरेर बस्छ रे, यो अवस्था रहेछ, यो हालत रहेछ, महिनाको यति भए पनि पठाइदेऊ, नभए म आफै दिन्छु भनेर त्यो चाहिँ मान्छे हो है, नभए तपाईँ मान्छे नै होइन। त्यो तपाईँ जतिको गिरेको मान्छे अरू कोही पनि हुन सक्दैन है। अरूको आँसु मिसिएर बने त्यो पाएको खुसी नि त्यो धेरै बेर रहँदैन। बहिनी म तपाईँलाई त्यही भन्न चाहन्छु, उहाँलाई बिजोग छ, अहिले बिरामी हुनुभएको छ बिचरा, यहाँसम्म आउनु भएको छ, यस्तो छ, खुट्टा पनि सुन्निएर अर्काको घरमा भाँडा माझेर बस्नुहुन्छ अरे, अनि उसलाई पीडामा राखेर जे जस्तो भए पनि दुईवटा बच्चाको आमा हो, तपाईँभन्दा अगाडिको बुढी हो ऊ, यत्रो वर्ष बसेको मान्छे, अलिकति धर्म भन्ने छैन मनमा है।
यस्तो भएको छ हेर्नु न, खुट्टा यस्तो भएको छ हेर्नु।
उहाँले केही माग्नु भएको छैन कि, बस्नुहोस् रे तपाईँहरू मजाले बस्नुहोस्, बुढाबुढी आनन्दले घर बनाएर बस्नुहोस्, महल बनाएर बस्नुहोस्, लाखौँ करोडौँको गाडी चढेर हिँड्नुहोस्, मतलब भएन। तर उहाँले केही माग्नु भएको छैन आफ्नो बच्चाको लागि र घर व्यवहार चलाउनको लागि थोरै भए पनि मलाई खर्च पठाइदेऊ न, म केही पनि भन्दिनँ, तपाईँहरूले केही पनि गर्दिनँ भनेर भन्नुभएको छ। यस्तो महान श्रीमती पाउनु भनेको त, यति माया गर्ने बुढी पाउनु भनेको त सबैभन्दा ठुलो भाग्यमानी हो। सौतिनी भनाउँदा पनि भाग्यमानी हो तपाईँ, अरूको भए कतिसम्म कति हदसम्म जान्थ्यो, तपाईँभन्दा उग्र तपाईँको अगाडिको श्रीमती उहाँ भइदिएको भए के हुन्थ्यो भन्नु त, यहाँ अर्को ठुलो घटना हुँदैन थियो। त्यही भएर अलिकति सोच्नुहोस्, अलि दिमाग लाउनुहोस् होइन, सोच्नुहोस् मनमा धर्म छ कि छैन, आफ्नो आत्माले आफ्नो आत्मालाई सोध्नुहोस्, प्रश्न गर्नुहोस् के मैले सही गरेको छु त भनेर सोध्नुहोस् एकचोटि। भगवान्को त डर लिनुहोस्, अरूको डर नलिए पनि तपाईँको मनले के भन्छ हो त्यही गर्नुहोस्। हामी त्यही भन्न चाहन्छौँ। उहाँको लागि गर्नुपर्ने के, आफ्नो जिम्मेवारी उहाँको श्रीमानले र उहाँको सौताले गर्नुपर्ने के हो त्यो पुरा गर्नुहोस्। यदि गर्नुहुन्न भने चाहिँ तपाईँहरूलाई अलि अप्ठ्यारो हुन्छ है। हामीले भन्ने यति नै हो। हामीले गर्नुपर्ने साथ सपोर्ट उहाँको लागि सदैव रहनेछ र त्योभन्दा बढी साथ सपोर्ट तपाईँहरूले गर्नुपर्छ है। तपाईँहरूको कर्तव्य जिम्मेवारीभित्र पर्छ। म त्यही भन्न चाहन्छु। अन्तिममा भनिदिनुहोस् के भन्नुहुन्छ उहाँहरूलाई,
अब त्यति बुझ्ने भएदेखि अब जे हुनु भइसक्यो, बच्चालाई नि राम्रो गर्ने, ल यति पैसा दिन्छु भने पनि म खुसी नै हुन्छु नि त म्याम। अनि धम्की दिने त किन बस्या भन्ने भन्दाखेरि त अनि नराम्रो कस्तो हुन्छ भन्नु न। अनि यस्तो नभनोस्, अब मैले पाउने पाओस् होइन, सधैँ त्यहाँ आउँदै जाँदै नगरोस्, हामीलाई हेरोस्, अब सबै हेरेर आइदियोस् होइन।
जस हेरोस् भनेर भन्नुहुन्छ, कहिलेकाहीँ आइदियोस् भन्नुहुन्छ होइन।
उसँग बस्यो नि त्यही त, त्यही त, त्यही त, आफ्नो पैको सिन्दुर अहिलेसम्म पुछेको छैन होइन।
तपाईँलाई पनि त मायाको खाँचो हुन्छ होला नि होइन, कहिलेकाहीँ आफ्नो दुःख पर्दा बुढालाई पोखौँ भन्ने हुन्छ होला।
अब ऊ त्यतै बसेर नि आए पनि यसो कहिलेकाहीँ बालबच्चाले नि ओहो बाबा आयो भन्ने जस्तो होस्, अरूले बाबा भन्दा हाम्रो पनि भनोस् होइन। हो त्यही भन्न चाहन्छु कि म्याम, अरू के भन्नु त मैले चाहिँ होइन। अब कति कोसिस गरेँ दुनियाँ ठाउँमा गएँ, तेरो पुलिसले के गर्यो भनेको छ, कसले के गर्यो देखिस् भनेको छ। म त्यही त, म त अब यहाँ कहाँ,
त्यो त तपाईँले प्रोसेस गर्यो भने त भइहाल्छ नि। हुन्छ। अब तपाईँले त अहिलेसम्म पनि समझदारीमै कुरा गरिराख्नु भएको छ नि त।
त्यही त। अनि मैले त हो नि, न पैसा पठाउनुहुन्छ कि भन्ठान्छु, अर्को महिना पठाउनुहुन्छ कि भन्ठान्छु, अर्को महिना भन्दा भने 15 वर्ष बित्यो ल, 15 वर्ष सर्लक्कै बित्यो नि म्याम।
तपाईँ भनेको त जुन कति धेरै सहेर होइन है, 15 वर्ष भइसक्यो।
अनि यसो गरेर गरेँ हजुर, अब हेरिदियोस् अब, त्यही त।
ठिक छ, अब हेरिदियोस् भन्ने तपाईँको चाहना। ठिक छ, हेऱ्यो भने हेऱ्यो हेऱ्यो, हेरेन भने तपाईँ यति धेरै अन्याय सहेर नबस्नुहोस्। तपाईँको लागि साथ सपोर्ट हामी गर्छौँ होइन। तपाईँ कानुनी रूपमा लड्नुहोस्, तपाईँ आफ्नो न्यायको लागि लड्नुहोस् है।
हस् म्याम, ए त्यही त, ए हस् म्याम,
तपाईँ आफूलाई कमजोर बनाएर, आफूलाई बिरामी बनाएर मानसिक रूपमा तपाईँ कमजोर भएर बस्नुभयो भने तपाईँको दुईवटा बच्चाको लागि चाहिँ धेरै ठुलो असर पर्न सक्छ। त्यही भएर तपाईँ बलियो हुनुहोस्, आफ्नो मनले आफूलाई सम्झाउनुहोस् र तपाईँ आफ्नो न्यायको लागि लड्नुहोस्। तपाईँको पछाडि साथ दिने धेरै अभियन्ताहरू छन्, सबैजना तपाईँको लागि साथ दिने है।
हुन्छ म्याम, हस्, धन्यवाद म्याम। तपाईँहरूलाई मैले यहाँ आएर केही कुरा पाउँछु कि भन्ने मलाई अलिकति खुसी लागेछ। उसले पनि यो हेरेर न अलिकति बुद्धि आएर मेरो स्वास्नी मेरो बच्चा हेरेर भने नि बसेको छ, अरू भए यसरी किन बस्थ्यो होला भन्ठान्नुहुन्छ कि भन्ने पनि छ नि त। त्यही हेरेर अब गर्नुभयो भने गर्नुभयो, अब ठुलै कुरा गरेर के गर्नुहुन्छ भने अब थाहा भइहाल्छ नि होइन।
त्यही अनुसार जानु न तपाईँ पनि है।
हजुर, अब फोन गर्नुहुन्छ कि गर्नुहुन्न, उसले धाप धम्की दिनुहुन्छ कि दिनुहुन्न, अब म हेर्छु म्याम।
अब हेर्नु न के भन्नुहुँदो रहेछ होइन है।
हस् हुन्छ।
हेर्नुहुन्थ्यो हामीलाई।
हजुरलाई म हेरिरहन्थेँ कहाँ होला, टाढै होला भन्ठान्थेँ। अनि यहीँ भनेपछि अनि मलाई खुसी लागेर यहाँ एकछिन जान्छु भनेर काम गर्ने ठाउँबाट आएको। फेरि सधैँ हिँड्न पनि काम गर्ने मान्छे सधैँ हिँड्ने भन्लान्, फेरि अब अरू मान्छे ल्याएर राख्लान् भने बेला काम नपाइएला, त्यो पनि टेन्सन हुन्छ नि त म्याम साह्रै। अब बिहान खाए बेलुका खाने हो, गाह्रो छ नि त म्याम, धेरै गाह्रो छ।
हुन्छ।
अब यहाँ आइयो खुसी लाग्यो म्याम। अब यति हेरेर उसले साथ सपोर्ट गर्यो भने पनि अझै म ठिकै छ होइन। उसले मलाई, मैले केही भनेको होइन, बुढो 15,000 मात्रै पठाउनु भने किन पठाउनु पर्छ तँलाई, कमा खा, त्यस्तो भन्दाखेरि मलाई कस्तो हुन्छ त्यो भन्नु न। धेरै सहेको छ नि म्याम, धेरै सहेको छ, कति सहेको छ। यस्तो चाहिँ कसैले पनि नगरिदियोस्, सौतिनीले पनि यस्तो भनाइहरू नभनोस् भन्ठान्छु कि जे भए पनि त त्यो जस्तै नारी होइन म, त्यस्तो नारीले अब जे भयो भने त मभन्दा मुनि आएको हो नि त। अनि यस्तो ठुलो कुरा गर्ने, उसको सम्पत्ति छ अरे भन्दामा गरिबलाई हेप्न त पाइएन नि त, एउटा नारीले हेप्न पाइन्छ त। कति ठाउँमा गएँ म्याम, कति न्याय पाइनँ है। अनि मिडियाहरूलाई नि कता होला के होला भन्ठान्थेँ। बिहान उठ्थेँ, बेलुका पिर लाग्छ, बिहान उठ्यो काममा हिँड्यो। शनिबार चाहिँ मेरो छुट्टी नै हुन्छ, अब शनिबार सबै बन्द हुन्छ होइन। अब कहाँ के गर्ने भन्ने थिएँ म्याम। आज धेरै खुसी लाग्यो। मैले बोलेको अनुसार न्याय पाउनु पाऊँ, बच्चाहरूलाई राम्रो होस्, पढ्न जान पाओस्, अलिकति खान मन लागेको कुरो खान पाओस्। बच्चा हुर्काउनु नि त गाह्रै छ नि। अब एक महिना 11 दिनको बच्चा छोडेर बाहिरको बाहिरै, अनि त्यो बच्चा कसरी हुर्क्यो होला। उसले पनि सोचोस् अलिकति, भोलि छोराहरू चाहिन्छ हामीलाई हेर्ने भन्ठानोस् होइन। उसको पनि अब लुकी लुकी छोरा जन्माइसकेको छ, त्यसको जस्तो छोरा हाम्रो पनि त्यस्तै हो। उसको त ए साइकल साइकल किन्ने र जुत्ता कस्तो लाउँ, 17-18 जोड त जुत्तै धोएर राख्दै हुन्छ छोरा चाहिँको, कस्तो लाउँ कस्तो खाउँ, लुगा कस्तो फेरि फेरि लाउँछ।
है।
हाम्रो बच्चा चाहिँ एकदेखि पढेको ड्रेस यति लामो लामो सिलाइदिएको, एउटाले एसिडी अहिले 11मा भर्ना गरेको छ, त्यो अर्को 8मा पढेछ। त्यो एकदेखिको ड्रेस म्याम सिलाउँदै लाउँदै गरेको छ कि। मलाई पनि त कस्तो हुन्छ होला भन्नु त, त्यो बच्चालाई अलिकति राम्रो लाउनु दिनु पाएँ, मिठो खानु पाएँ। त्यो बच्चाको माया धेरै छ कि म्याम मलाई, त्यही भएर म मर्न पनि नसकेँ, हिँड्न पनि नसकेँ। अब के गर्ने भन्नु न, भोलि म हिँड्यो भनेदेखि आमा पनि छैन, बाउ यसरी हिँड्यो भन्छ नि त छोराले, त्यो छोराले कति दुःख पाउँछ भन्नु त। मैले अहिले जस्तो दुःख पाएको त्यस्तै पाउने त अनि।
त्यही भन्न चाहन्छु म्याम, धेरै आत्मा रोएको छ है। मलाई त्यो ल्याएदेखि शान्ति कहिले दिएको छैन, शान्ति दिएको भए पनि ठिकै हुन्थ्यो। अब दिँदैन, खर्च सर्च पनि दिँदैन, बिजोग छ नि त धेरै। अनि अब भाइहरूको पैसा तिर्नु छ, बहिनीहरूको तिर्नु छ, प्रमाण लिए भन्छ। अब हतारको बेला हस्पिटलतिर उहाँ धुलिखेलबाट ए बाँच्दैन भनेर त्यो अक्सिजन दिएर ल्याएको कि यहाँ, अनि प्राइभेट हस्पिटलमा ल्याएको। अनि बल्ल बल्ल भर्ना लिएको बच्चा बाँच्दैन भनेर। अनि भाइहरूले हतार हतार अब पैसा पहिला भर्ती गर्नुपर्ने छ, पैसा भर्ती गरेपछि भाइहरूले अब त्यो कागज बनाएर बस्छ त त्यो हतार भएको बेला भन्नु त, कागज बनाएर बस्दैन नि त। अनि भाइहरूले बहिनीहरूले पैसा दिएर अनि भर्ना गरे। त्यस्तो गर्दाखेरि अहिले उसलाई प्रमाण चाहियो, हेर्नु त, मेरो छोरा बचाइदियो सबैले भएर भन्ने उसलाई छ त छैन नि। अनि त्यस्तो गरेको छ म्याम है। अनि धेरै दुःख लागेको छ, अब के गर्नु, बाटोमा रुँदै हिँड्यौँ भने पनि बाउलाई भन्लान्, हरेक भन्लान्, यति दुःख सहेको छु कि म्याम मैले यति सहेको छु कि अब 18 वर्ष भयो भनौँ न, अब एक जोर लुगा गतिलो नदिने अनि लाउन खान नदिने भनेपछि कतिसम्मको अपराधी त भन्नु त। यस्तो अपराधी मेरो के होइन, मेरो गल्ती छ भने उसले यस्तो गल्ती गरिस् भनोस् होइन, आओस् क्या, उसको दाजुभाइ दिदीबहिनी को छ लिएर प्रमाण शुद्ध लिएर आओस् कि, मैले त्यही पनि भनेको हो क्या म्याम। नत्र किन यति तडपाइदिनु त मलाई भन्नु त, तडपाउनु पर्छ त। उताबाट पनि त्यस्तो तँ किन बसिस् भने धम्की दिने, यताबाट नि तँ किन पछि लाग्छस् भनेर धम्की दिने, हेर्नु त। अनि यस्तो गरेपछि धेरै नराम्रो लाग्यो म्याम होइन। त्यो म पनि त्यो पनि म जस्तै छोरी मान्छे हो, त्यसलाई पनि सधैँ त्यस्तो हुँदैन होला, गरोस् कति गर्नु छ, अब कहाँ कहाँ न्याय पाउँछ त्यति खोज्दै हिँड्छु म्याम म है। अब म सहेर बस्नै नसक्ने भइसक्यो कि, सहेर बस्नै नसक्ने भइसक्यो, अति भइसक्यो म्याम।
अब आफ्नो न्यायको लागि लड्नुहुन्छ।
हजुर, अब आफ्नो न्यायको लागि कहाँ कहाँ हुन्छ होइन, सोधबुझ हजुरहरूलाई पनि सोधेर कहाँ के गर्दा हुन्छ भनेर अब म न्याय लडिदिन्छु म्याम। अब जे हुन्छ हुन्छ होइन। अब यहाँ काम गर्ने ठाउँतिर नि यस्तो यस्तो भयो भनेर सोध्छु। अब कति चाहिँ पीडा भएको छ भने त मलाई मात्रै थाहा छ कि म्याम, धेरै नै पीडा भएको छ।